पदको लागि योग्य हुनुहुन्छ कि हुनु हुँदैन उहाँले चाहिँ आफूमाथि नै प्रश्न उठाउनु पर्ने हो। एउटा महिनामा 5-6 वटा सांसद बैठक बस्छ, त्यो सांसद बैठक बस्दाखेरि चाहिँ उहाँले एउटा आफ्नो भाषण तयार गर्न सक्नुहुन्न। सचिवालय उहाँले गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ राज्यको कोषबाट गर्न पाउनु भएन नि त, उहाँले चाहिँ आफ्नो तलबबाट दिनु पर्यो कि। उहाँले सक्नुहुन्छ भने राज्यलाई सेवा गर्न चाहनु भएको भने बिना तलब सुविधा चाहिँ उहाँले सेवा गर्न सक्नु पर्यो कि।
सचिव राख्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्तो सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
हामीले जुन जेनजी आन्दोलन गरेका थियौँ त्यो चाहिँ हामीले यो प्रत्येक सांसदहरूको स्वकीय सचिवले चाहिँ एउटा नीतिगत रूपमा भ्रष्टाचारको संयन्त्र पुरै देशभरि चाहिँ सञ्चालन गर्ने हुनाले चाहिँ उसले यो हामीले स्वकीय सचिवको विरोध गरेका थियौँ र यहाँभन्दा पहिलाको सरकारले चाहिँ स्वकीय सचिवको पद चाहिँ खारेज गरिसकेका थियो। अहिले फेरि यो स्वकीय सचिव हाम्रो सङ्घले मात्रै गर्दाखेरि वार्षिक 5-6 करोड जाने र त्यसै प्रदेशले पनि सिक्ने भएकाले प्रदेशले गर्दाखेरि 5 वर्षमा चाहिँ टोटल 30 अर्ब जति चाहिँ यिनीहरूमा लगानी गर्नुपर्दो रहेछ। तर त्यो 30 अर्ब लगानी हामीले शिक्षा, स्वास्थ्य लगायत अन्य पर्यटनका क्षेत्रमा, जलविद्युतका क्षेत्रमा लगानी गऱ्यो भने त्यसले चाहिँ हामीलाई मुनाफायुक्त क्षेत्रमा चाहिँ लगानी हुने भयो र त्यसले चाहिँ अरू बढी चाहिँ राज्यको कोषमा चाहिँ रकम जम्मा गर्नको लागि, अन्य विकास गर्नको लागि सहज हुने हुनाले चाहिँ त्यो उहाँहरूकै जिम्मेवारी जुन गर्नुभएको थियो, हामीले निर्वाचनको ताका उहाँले जनताले जुन एउटा आश्वासन दिनुभएको थियो, आफ्नो जिम्मेवारी लिनुभएको थियो, नीति नियमदेखि लिएर सम्पूर्ण अध्ययन गर्ने जिम्मेवारी चाहिँ त्यो सांसदको र एउटा महिनामा 5-6 वटा सांसद बैठक बस्छ, त्यो सांसद बैठक बस्दाखेरि चाहिँ उहाँले एउटा आफ्नो भाषण तयार गर्न सक्नुहुन्न, उहाँले चाहिँ आफ्नै नीतिगत संवैधानिक कुराहरू चाहिँ उहाँले अध्ययन गर्न सक्नु हुँदैन भनेपछि उहाँले त्यो पदको लागि योग्य हुनुहुन्छ कि हुनु हुँदैन उहाँले चाहिँ आफूमाथि नै प्रश्न उठाउनु पर्ने अवस्था। त्यसैले चाहिँ जुन उहाँले जिम्मेवारी हो त्यो जिम्मेवारी उहाँले आफ्नो पुरा गर्नुपर्दछ। त्यो आफ्नो जिम्मेवारी र जवाबदेही चाहिँ अन्य अर्को दोस्रो व्यक्तिलाई चाहिँ सुम्पिन पाउनु हुँदैन, किनभने जनताले उहाँले जिताएर पठाउनु भएको र आफ्नो जिम्मेवारी आफै पुरा गर्नुपर्दछ भन्ने चाहिँ हामीले यो आज यो स्वकीय सचिवको पनि विरोध गरेका हौँ। सचिवालय उहाँले गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ राज्यको कोषबाट गर्न पाउनु भएन नि त, उहाँले चाहिँ आफ्नो तलबबाट दिनु पर्यो के। स्वकीय सचिव राख्नुहुन्छ, कुनै सहयोगी राख्नुहुन्छ, भोलि उहाँले एउटा आज स्वकीय सचिव भयो, भोलि फेरि अर्को कार्यालय सहयोगी चाहिएला, उहाँलाई फेरि गाडीको सुविधा चाहिएला, फेरि अर्को कुनै सहयोग चाहिएला, त्यो राज्यको कोषबाट उहाँले सम्भव हुन्छ? सम्भव छ भन्नु न। प्रत्येक उहाँले चाहेको पहिला यहाँभन्दा पहिला के थियो, एउटा सांसदलाई आफ्नो निर्वाचन क्षेत्रको खर्चसहित निर्वाचन क्षेत्र विकास भनेर चाहिँ 5 करोड रुपियाँ छुट्याएको। त्यसरी भ्रष्टाचारको प्रत्येक भ्रष्टाचारको रूप दिएको थियो नि त। त्यसैको विरोध गरेको हामीले। उहाँको सचिवालय उहाँको सिम्पल कार्यकर्ताहरूले गर्नुहुन्छ, निर्वाचनमा कसरी उहाँले निर्वाचनमा खटाउनु भएको थियो, उहाँको कार्यकर्ताहरूले गर्नु होला नि त। उहाँले आफ्नो जुन सांसदको तलब हुन्छ 60-70 हजार, उहाँले पाउने सेवा सुविधाबाट उहाँले राख्नु पर्यो। के राज्यको कोषबाट गर्नको लागि चाहिँ नेपाली जनताले पसिना गरेर विदेशबाट दुःख गरेर पठाएको पैसा चाहिँ उहाँहरूको स्वकीय सचिवको लागि हो। जुन जित उहाँले सक्नुहुन्छ भने राज्यलाई सेवा गर्न चाहनु भएको भने बिना तलब सुविधा चाहिँ उहाँले सेवा गर्न सक्नु पर्यो क्या। टोटल अहिले केन्द्रमा महिनाको अहिले 50,000 छ एउटा अधिकृत लेभलको होइन, 50,000 छ। त्यसरी गर्दाखेरि महिनाको 50 करोड जति जाँदो रहेछ। अनि वार्षिक जाँदाखेरि सङ्घ र प्रदेशले दुइटैले गर्दाखेरि 884 सांसदको चाहिँ 30 अर्ब जति जाँदो रहेछ कि 5 वर्षमा। 30 अर्ब रुपियाँ भनेको कतिवटा कल कारखाना खुल्छ यहाँ भन्नुहोस् त? बन्द भएका कतिवटा कल कारखाना छन् उद्योगको क्षेत्रमा छ। अहिले जलविद्युतले हाम्रो 19 अर्ब जति फाइदा गर्यो होइन यो वर्षमा, आर्थिक वर्षमा। त्यस्तै गरेर जलविद्युतकै क्षेत्रमा हामीले लगानी गऱ्यो भने फेरि त्यो जलविद्युतले होला। पर्यटनका क्षेत्रमा कति सम्भावना छ, पर्यटनका सीमा सुरक्षाका सम्बन्धमा सीमालाई नियमन गर्नको लागि चाहिने होला रकम भने चाहिँ हामीले आर्थिक स्रोत त हामीले जसरी हुन्छ मितव्ययी भएर चाहिँ चलाउनु पर्ने छ नि त। त्यसरी मितव्ययता अपनाउँदाखेरि यो सांसद चाहिँ 24 घन्टामा उहाँहरूले जसरी हुन्छ आफ्नो पद जिम्मेवारी चाहिँ उहाँले आफ्नो पुरा गर्नै पर्छ। यो होइन कि राज्यको सम्पत्तिमा दोहन गरेको, राज्यको सम्पत्तिलाई ढुकुटीलाई चाहिँ दोहन गरेर उहाँले यो पाउनु हुँदैन यो सेवा सुविधा। यो इम्प्लिमेन्ट त, यो कार्यान्वयन त अस्ति शिक्षा स्वास्थ्यको करहरू पनि कार्यान्वयन भयो नि होइन, त्यो त पुरै जनताको असन्तुष्टिका बावजुद पनि अहिले उहाँले फिर्ता गर्नुभयो नि त। यो निर्णय पनि फिर्ता गर्न सम्भव छैन। जुन चाहिँ बजेट संसदबाट घोषणा भइसकेपछि बजेट त एउटा कानुन सरह हुन्छ, तर बजेटमा भएको व्यवस्था चाहिँ फिर्ता हुन्छ भने चाहिँ आर्थिक ऐनका मार्फत र यो मन्त्री परिषदको निर्णयबाट, संसदको निर्णयबाट त्यो ऐन कानुन करको व्यवस्था चाहिँ फिर्ता हुन्छ भने चाहिँ यो जब यो व्यवस्था एउटा रासोपाको पार्टीले गरेको निर्णय चाहिँ फिर्ता नहुन सक्ने हुन्छ। यो 100% फिर्ता हुन्छ र फिर्ता हुनुपर्छ।
जसरी हुन्छ फिर्ता हुनुपर्छ। 24 घन्टा छ बाबा, 24 घन्टा दिनमा 24 घन्टाको लागि महिनामा 5-6 वटा पनि संसद बैठक बस्दैन। उहाँले अध्ययन गर्नु पर्यो नि, सचिवालय सम्बन्धी ऐन कानुनहरू, संवैधानिक व्यवस्था पढ्नु पर्यो, सचिवालय सञ्चालन सम्बन्धी निर्देशिकाहरू छ त्यो ऐन पढ्नु पर्यो, आर्थिक ऐन नियमहरू पढ्नु पर्यो। उहाँले अध्ययन गर्ने समय छ नि यत्रो धेरै, त्यो अध्ययन गर्ने समयमा आफूले अध्ययन गर्नुपर्ने टाइममा जनताका गुनासाहरू सम्बोधन गर्ने समयमा उहाँलाई के गरेर बस्ने? उहाँले अहिले केन्द्रीय सांसददेखि प्रदेश सांसद बेरोजगार भएर बसिरहनु पर्ने अवस्था छ। के उहाँ जहिले सांसद भवनमा गएर जनताको कुराहरू बोल्न पाउनुहुन्छ? पाउनु हुँदैन। महिनामा 4-5 वटा बैठक उहाँले बढीमा बस्ने, तर त्यसकै लागि पनि उहाँले तयारी गर्ने पूर्ण समय छ। उहाँले समयको सदुपयोग गरेर जनताको करलाई, जनताको ढुकुटीको बचाउ गर्नुपर्छ र त्यो ढुकुटीलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्नुपर्दछ।
सचिव राख्न पाइँदैन, पाइँदैन, पाइँदैन।